हामीले संस्कृतिभित्रका विभिन्न पाटोहरूलाई कसरी उजागर गर्ने र यसलाई जनमानसका बीचमा सबैले बुझ्ने गरी लिएर जाने भन्ने सन्दर्भमा हामीले कोसिस गरिरहेका छौँ। संस्कृति महत्त्वपूर्ण कुरा हो। संस्कृति भनेको कुनै पनि समाजको, कुनै पनि व्यक्तिको, कुनै पनि संस्थाको यो एउटा प्राण तत्त्व नै हो, यो एउटा भावनात्मक पक्ष नै हो। यो भयो भने मात्रै बाहिरी कुरा हामी सिर्जना गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ, विकास गर्न सक्छौँ। त्यसैले संस्कृति महत्त्वपूर्ण कुरा हो, संस्कार महत्त्वपूर्ण कुरा हो। त्यसले नै हामीलाई बलियो बनाउँछ, सबल बनाउँछ, भित्रदेखि इच्छा शक्ति हामीलाई दह्रो बनाइदिन्छ, आत्मविश्वास दह्रो बनाइदिन्छ, हामीले आशा सञ्चार गर्ने एउटा परिस्थिति निर्माण गर्छ। भोलिको दिनमा ठिक ठाउँमा जाँदैछौँ, ठिक काम गर्दैछौँ भन्ने कुराको हामीलाई एउटा दिशाबोध गर्छ। त्यो दृष्टिकोणले पनि संस्कृतिलाई हामीले यसका बहुआयामिक पाटोसँग लिएर जाने कोसिस गरिरहेका छौँ। र अहिले संस्कृति नीति लामो समयदेखि मन्त्री परिषदमा छ। हामीले त्यो पास गर्ने निकट पूर्व सन्ध्यामा छौँ। तर सम्माननीय प्रधानमन्त्री स्वयंले यसमा मेरो विशेष रुचि छ, यसमा मलाई ब्रिफिङ चाहिन्छ, मलाई प्रेजेन्टेसन गर्नुपर्छ, संस्कृति नीति कस्तो बनेको छ भन्ने कुरा उहाँले बडो चासोपूर्वक हेर्नुभएको छ। र हामीले त्यो समय व्यवस्थापन हुनासाथै सम्माननीय प्रधानमन्त्रीलाई पनि हाम्रो संस्कृति नीतिका बारेमा हामी अवगत गराउँछौँ। उहाँलाई अवगत गराउन साथै उहाँले त्यो कुरालाई हेर्न साथै त्यसलाई सम्परीक्षण गर्न उहाँले पनि खोज्नुभएको छ। त्यो सँगै हामी मन्त्री परिषदबाट संस्कृति नीति पास गर्छौँ।